यो सिटिजन एक्सन पार्टी सिक्किमको साप्ताहिक बुलेटिन हो। योगेश खतिवड़ाबाट समाचार सुन्नुहोस्।
सिटिजन एक्सन पार्टी सिक्किमको साप्ताहिक बुलेटिनको मुख्य बुलेटिन। यक्सम टासिडिङमा मासिक समन्वय बैठक सम्पन्न। याङथाङमा सिटिजन एक्सन पार्टी सिक्किमको मासिक समन्वय बैठक सम्पन्न। नामथाङ रातेपानीमा सिटिजन एक्सन पार्टी सिक्किमको सङ्गठनात्मक बैठक सम्पन्न। एल्बर्ट गुरुङ र महेश राईको गिरफ्तारीप्रति सिटिजन एक्सन पार्टी सिक्किमको आपत्ति। एल्बर्ट गुरुङ र महेश राईको पक्राउ सिटिजन एक्सन पार्टी सिक्किमद्वारा लोकतान्त्रिक अधिकारमाथिको हस्तक्षेपको आरोप। एल्बर्ट गुरुङ र महेश राईलाई पार्टी मुख्यालयमा भव्य स्वागत। सिक्किमको बजेट 2026-27 माथि सिटिजन एक्सन पार्टी सिक्किमले उठायो गम्भीर प्रश्न।
अब बुलेटिन विस्तारमा। सिटिजन एक्सन पार्टी सिक्किमको 1 योक्सम टासिडिङ विधानसभा निर्वाचन क्षेत्र कार्य समिति एसिसीको मासिक समन्वय बैठक अध्यक्ष श्री डीएस गुरुङको अध्यक्षतामा माङसाबुङमा सम्पन्न भयो। बैठकमा सङ्गठन सुदृढीकरण, जनसम्पर्क विस्तार तथा आगामी कार्यक्रमबारे छलफल गरिएको थियो। बैठकपछि पार्टीका प्रतिनिधिहरूले स्थानीय गाउँहरूको भ्रमण गरी जनतासँग अन्तर्क्रिया गर्दै उनीहरूको सुझाव र समस्याहरू सुनेका थिए। सिटिजन एक्सन पार्टी सिक्किमको 2 याङथाङ विधानसभा निर्वाचन क्षेत्र कार्य समिति एसिसीको मासिक समन्वय बैठक पार्बोङ सल्ले लोअर लिङछोममा सम्पन्न भयो। बैठकमा सङ्गठन सुदृढीकरण, जनसम्पर्क विस्तार तथा पार्टीका दृष्टिकोणलाई जनस्तरसम्म पुर्याउने विषयमा छलफल गरिएको थियो। पार्टीको नेतृत्वले जनसेवा, पारदर्शिता र जवाबदेहितालाई केन्द्रमा राखी सङ्गठनलाई थप सशक्त बनाउने सबै सदस्यलाई आह्वान गरेको छ। सिटिजन एक्सन पार्टी सिक्किमको 13 नामथाङ रातेपानी विधानसभा निर्वाचन क्षेत्र कार्य समिति एसिसीको बैठक पार्टी अध्यक्ष श्री गणेश के राईको अध्यक्षतामा माने डाँडामा सम्पन्न भयो। बैठकमा सङ्गठन सुदृढीकरण, जनसरोकारका विषय तथा स्थानीय विकासका मुद्दामाथि छलफल गरिएको थियो। यस अवसरमा श्री रोशन लामा र पास्टर इमानुएल छेत्री पार्टीमा औपचारिक रूपमा प्रवेश गर्नुभएको थियो। अध्यक्ष राईले जनमुखी सुशासन र पारदर्शिता, जनताको मुद्दालाई प्राथमिकतामा राख्दै सङ्गठनलाई जरोस्तरसम्म सशक्त बनाउन सबै कार्यकर्तालाई आह्वान गर्नुभयो। सिटिजन एक्सन पार्टी सिक्किमले पार्टीका प्रवक्ता श्री एल्बर्ट गुरुङ र श्री महेश राईलाई सीआईडीद्वारा गरिएको गिरफ्तारीको कडा शब्दमा विरोध जनाएको छ। पार्टीले उक्त गिरफ्तारीलाई लोकतान्त्रिक अधिकारमाथिको हस्तक्षेप भएको बताउँदै तत्काल रिहाई तथा गिरफ्तारीको कानुनी आधार सार्वजनिक गर्न माग गरेको छ। सिक्किमेले जनताको सरोकारका विषयमा प्रश्न उठाउनु अपराध नभएको उल्लेख गर्दै अभिव्यक्ति स्वतन्त्रता, पारदर्शिता र लोकतान्त्रिक मूल्यको संरक्षणका लागि निरन्तर आवाज उठाइरहने प्रतिबद्धता व्यक्त गरेको छ। सिटिजन एक्सन पार्टीका प्रवक्ताद्वय श्री एल्बर्ट गुरुङ र श्री महेश राईको पक्राउपछि पार्टीका नेता, कार्यकर्ता तथा शुभेच्छुकहरू सदर थाना र त्यसपछि जिल्ला अदालत परिसरमा भेला भई शान्तिपूर्ण रूपमा ऐक्यबद्धता जनाएका थिए। निरन्तर वर्षाका बीच पनि सयौं कार्यकर्ताले घण्टौंसम्म धैर्य, अनुशासन र कानूनप्रतिको सम्मान कायम राख्दै आफ्ना प्रवक्ताहरूको रिहाईको माग गरेका थिए। जिल्ला अदालतको आदेशबाट प्रवक्ताद्वय रिहा भएपछि पार्टीले यसलाई न्यायिक प्रक्रियाप्रतिको विश्वास अझ सुदृढ भएको घटनाका रूपमा लिएको छ। पार्टीले सम्मानित जिल्ला अदालतप्रति उच्च सम्मान व्यक्त गर्दै निष्पक्ष रूपमा न्याय सम्पादन गरेकोमा हार्दिक धन्यवाद ज्ञापन गरेको छ। साथै सम्पूर्ण कार्यकर्ताको ऐक्यबद्धता, संयमता र लोकतान्त्रिक मूल्यप्रतिको प्रतिबद्धताले सिटिजन एक्सन पार्टी सधैँ संविधान, कानुन र न्यायको पक्षमा दृढतापूर्वक उभिने सन्देश दिएको पार्टीले जनाएको छ। सिटिजन एक्सन पार्टी सिक्किमले जमानतमा रिहा हुनुभएका पार्टीका प्रवक्ताद्वय हरूलाई रानीपुल स्थित पार्टी मुख्यालयमा भव्य रूपमा हार्दिक स्वागत गरेको छ। पार्टीले उहाँहरूको साहस, लोकतान्त्रिक मूल्यप्रतिको प्रतिबद्धता र जनताको आवाज बुलन्द बनाउने अडानको प्रशंसा गर्दै सत्य, न्याय, पारदर्शिता र जवाबदेहिताका पक्षमा सङ्घर्ष निरन्तर जारी रहने जनाएको छ। सिक्किमले जनताको आवाजलाई कहिल्यै दबाउन नसकिने उल्लेख गर्दै जनमुखी, पारदर्शी र उत्तरदायी शासन व्यवस्थाका लागि आफ्नो अभियानलाई अझ सशक्त रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गरेको छ। सिटिजन एक्सन पार्टी सिक्किमको सचिव तथा महासचिवहरूको 2 दिने कार्यशाला सफलतापूर्वक सम्पन्न भएको छ। कार्यशालामा पार्टीको सङ्गठन, लोकतन्त्र, सुशासन र राज्यका समसामयिक विषयहरूमा विस्तृत छलफल गरिएको थियो। समापन समारोहलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष श्री गणेश कुमार राईले राज्यका समस्याको समाधानका लागि गहन अध्ययन, विधिको शासन, पारदर्शिता र जवाबदेहितामा आधारित शासन प्रणाली आवश्यक रहेको बताउनुभयो। उहाँले लोकतान्त्रिक संस्थाहरूलाई सशक्त बनाउन विधानसभा सत्रको प्रभावकारी सञ्चालन र सुशासन सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रमको अन्त्यमा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। सिटिजन एक्सन पार्टी सिक्किमले आर्थिक वर्ष 2026-27 को राज्य बजेटमा बेरोजगारी, रोजगारी सृजना, आय वृद्धि तथा जनताको जीवनस्तर सुधारका विषयमा पर्याप्त प्राथमिकता नदिएको भन्दै गम्भीर प्रश्न उठाएको छ। पार्टीले राज्यको उच्च प्रतिव्यक्ति आय आम नागरिकको जीवनमा प्रतिबिम्बित हुन नसकेको, राज्यको आर्थिक अवस्था केन्द्र सरकारको अनुदान र ऋणमा अत्यधिक निर्भर रहेको तथा वित्तीय व्यवस्थापनबारे स्पष्ट रणनीति आवश्यक रहेको जनाएको छ। साथै आगामी वर्षहरूमा राज्यको वित्तीय स्रोतमा पर्न सक्ने प्रभावबारे सरकारले जनतालाई स्पष्ट जानकारी दिनुपर्ने माग गरेको छ। सिटिजन एक्सन पार्टी सिक्किमले बजेट केवल आय व्ययको विवरण मात्र नभई जनताको जीवनस्तर सुधार, रोजगारी सृजना र आर्थिक समृद्धिको मार्गचित्र हुनुपर्ने उल्लेख गर्दै सरकारसँग तथ्यमा आधारित स्पष्ट र जवाबदेही उत्तरको अपेक्षा गरेको छ। यी सबै तथ्यहरूको आधारमा सिटिजन एक्सन पार्टी सिक्किमद्वारा सरकारले निम्न प्रश्नहरूको स्पष्ट उत्तर दिनुपर्ने माग गर्दछ। बेरोजगारीलाई यस बजेटको मुख्य प्राथमिकता किन बनाइएन? रोजगारी सृजना र आय वृद्धि गर्ने स्पष्ट रणनीति किन प्रस्तुत गरिएन? सरकारले नै प्रति व्यक्ति आय उच्च भए पनि जनताको जीवनस्तर सुधार नभएको किन स्वीकार नगरिरहेको छ? यति ठूलो सार्वजनिक खर्चपछि पनि राज्य किन केन्द्रको अनुदान र ऋणमा अत्यधिक निर्भर छ? 16औं वित्त आयोगका कारण हुने रु 5200 करोडको सम्भावित घाटा कसरी पूर्ति गरिनेछ? आगामी वर्षहरूमा साधारण सिक्किमेली परिवारको जीवनस्तर सुधार गर्न सरकारका ठोस कार्यक्रम के के हुन्? सिटिजन एक्सन पार्टी सिक्किमको स्पष्ट विश्वास छ कि सिक्किमका जनताले स्पष्ट, इमान्दार र तथ्यमा आधारित उत्तर पाउने अधिकार राख्दछन्। बजेटको उद्देश्य केवल सरकारी हिसाब किताब मिलाउनु मात्र होइन। यसले रोजगारी सृजना गर्नुपर्छ, अर्थतन्त्रलाई मजबुत बनाउनुपर्छ, परिवारको आय बढाउनुपर्छ, उत्पादनमुखी लगानीलाई प्रोत्साहन गर्नुपर्छ र प्रत्येक नागरिकको जीवनस्तरमा वास्तविक सुधार ल्याउनुपर्छ भन्ने अडान सिटिजन एक्सन पार्टीले लिएको छ।
र सरकारले भन्छ, हामीले फिस्कल डेफिसिट एकदम हामीले प्यारामिटर्सलाई मेन्टेन गरेको छौँ भन्छ। एफआरबिएम एक्ट अन्तर्गत 3% हो, तर 8%, 8.34% चाहिँ सिक्किमले योपालि लोन लिँदैछ या ऋण लिएर सरकार चलाउने भएको छ। त्यस कारणले गर्दाखेरि सरकारले योपालि 6077 करोड लोन लिँदैछ। अनि यो वर्तमान सरकारले जब पहिलो सरकारमा उहाँ 2019मा आयो, त्यति बेला सबभन्दा पहिला उहाँले व्हाइट पेपर एसेम्ब्लीमा प्रस्तुत गरेको थियो। व्हाइट पेपर प्रस्तुत गर्दाखेरि सिक्किममा 44 वर्षमा पूर्व मुख्यमन्त्री, पूर्व सरकारले सिक्किमलाई लगाएको ऋण 6000 करोड मात्रै थियो भने एसकेएम सरकारले यो साल एकै सालमा 6077 करोड लोन लिँदैछ। अझ सिक्किमे जनता सचेत हुनुपर्छ, कुरा बुझ्नुपर्छ कि हिजो सिक्किमलाई ऋणमा डुबेको सिक्किमलाई म बचाउँछु भनेर आएको सरकारले, आएको नेताले आज ऋण कति लिँदैछ र आजको ऋण सबैभन्दा ज्यादा भएको छ।
यस घडी तपाईंले सुन्दै हुनुहुन्थ्यो सिटिजन एक्सन पार्टीको साप्ताहिक बुलेटिन कुरा भयो। जय नागरिक।